उहाँको नाम मिना थापा हो र उहाँ सुनौलीबाट हुनुहुन्छ। उहाँले आफ्नो गवाहीमा यसो लेखाउनु भएको छ, 1 वर्षदेखि उहाँलाई लगातार उहाँको टाउकोमा उहाँलाई दुखाइ हुन्थ्यो र साथै उहाँलाई रिङ्गटा लाग्ने समस्या हुन्थ्यो, जस कारणले गर्दा उहाँलाई बाहिर हिँड्दा उहाँलाई गाह्रो हुन्थ्यो र त्यस समस्याले गर्दा उहाँलाई टाउकोलाई पनि उहाँले इजिली उहाँले धान्न सक्नुहुन्थेन र त्यस समस्याको लागि उहाँले औषधि पनि गर्नुभयो तर कुनै सुधार भएको थिएन। र साथै उहाँ भन्छ 2 वर्षदेखि लगातार उहाँको ब्लिडिङको समस्या थियो। त्यस ब्लिडिङको समस्याको कारणले गर्दा उहाँको प्राइभेट पार्टमा पनि एलर्जीको समस्या हुन्थ्यो र धेरै अनि ब्लिडिङ भएको कारणले गर्दा, धेरै रगत बगेको कारणले गर्दा उहाँको शरीरमा पनि कमजोर हुन्थ्यो, जस कारणले गर्दा उहाँलाई हिँड्दा गाह्रो हुन्थ्यो र साथै उहाँ भन्छ दिसा पिसाब गर्न पनि उहाँलाई गाह्रो हुन्थ्यो र त्यस समस्या जब उहाँको जीवनमा बढ्दै गयो उहाँको तल्लो पेटमा उहाँलाई कन्टिन्यू दुखाइ हुन्थ्यो र औषधिहरू पनि उहाँले सेवन गर्नुभयो तर कुनै सुधार भएको थिएन। र 1 वर्षदेखि उहाँको लगातार टाउको दुख्ने समस्या थियो, 2 वर्षदेखि उहाँको ब्लिडिङको समस्या थियो र साथै उहाँ हुन्छ 7 वर्षदेखि उहाँको ग्यास्ट्रिकको समस्या पनि थियो। त्यस समस्याले गर्दा उहाँको पेटहरू फुलिने, उहाँको पेटमा उहाँलाई कन्टिन्यू दुखाइ हुन्थ्यो र त्यस समस्याको लागि उहाँले कन्टिन्यू चेकअप पनि गर्नुभयो, औषधि पनि सेवन गर्नुभयो तर उहाँको स्वास्थ्यमा कुनै पनि सुधार भएको थिएन। कन्टिन्यू उहाँको टाउकोमा समस्या बढिरहेको थियो, उहाँको जीवनमा ब्लिडिङको समस्या बढिरहेको थियो र साथै उहाँको पेटको समस्या बढिरहेको थियो। र त्यस समस्याको बिच जब उहाँले चर्चको बारेमा थाहा पाउनुभयो र जब 2083 1 महिना 19 गते उहाँ यस इमानुएल चर्च अफ साइन्स ओर्सको आराधना सेवामा जोडिनुभयो र मास प्रार्थनाको समयमा जसै परमेश्वरको दासले प्रेयरलाई लिड गर्नुभयो र प्रेयर लाइनमाथि परमेश्वरको दासले हरेक बिमारीको लागि लेहेन प्रार्थना गर्नुभएको थियो र उहाँको लागि पनि लेहेन प्रार्थना भयो। जसै परमेश्वरको दासले उहाँको लेहेन प्रार्थना गर्नुभयो, परमेश्वरको सामर्थ्य टच गर्नुभयो र त्यसै दिनको त्यस सामर्थ्य प्रेयर जसै उहाँको जीवनमा अनि उहाँले रिसिभ गर्नुभयो, त्यस सामर्थ्य छुवाएपछि भन्छ त्यस समस्याबाट परमेश्वरले उहाँले निको पार्नुभएको छ। जुन समस्या उहाँलाई उहाँको टाउको दुख्ने समस्या थियो, जुन उहाँलाई रिङ्गाटा लाग्ने समस्या थियो र उहाँले आफ्नो टाउकोलाई उहाँले इजिली धान्न सक्नु थिएन र साथै 2 वर्षदेखि उहाँको जुन ब्लिडिङको समस्या थियो र 7 वर्षदेखि उहाँको पेटको समस्या थियो, त्यो समस्याबाट परमेश्वरले पूर्ण रूपले निको पार्नुभएको छ। हामी सबजना ठुलो तालीको साथमा हाम्रो महान परमेश्वर धन्यवाद दिनेछौँ। हामी आफ्ना हातहरूलाई उचाल्दै, हातहरूलाई हिलाउँदै हाम्रो महान परमेश्वरलाई ए अद्भुत गवाहीहरूको लागि हामी आफ्नो स्थानहरूमा खडा हुँदै हाम्रो जीवित परमेश्वर हामी तारिफ गर्नेछौँ।